बजार चाहिँ बढ्दै नबढेको देखेर चाहिँ बेच्ने सोचमा हुनुहुन्छ। यदि कतै बेच्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि अब चाहिँ बजारले एउटा राम्रो मुभमेन्ट चाहिँ देखिँदैछ है त। त्यो कारणले गर्दाखेरि यस्तो लेभलमा पनि अब बेच्नुहुन्छ भने भोलिको दिनमा चाहिँ हजुरले चाहिँ फेरि त्यही कम्पनी महँगोमा किन्नु पो पर्छ कि भन्ने चाहिँ देखिन्छ। सो ओभरअल मार्केट ठिकै छ र अझै पनि मैले चाहिँ ब्याङ्कको लागि खासै अब्जर्भेसन गराएको छैन, मेरो टिमलाई होस् अथवा म आफैले पनि किनि चाहिँ रहेको छैन, तर अब चाहिँ एउटा सचेत हुने अवस्था चाहिँ आइसकेको छ। सो बजारमा हेर्नुहुन्छ भने आज -1 अङ्कले चाहिँ तपाईँको चाहिँ घटेको छ। भन्नुको मतलब आज चाहिँ मार्केटमा भनौँ न तपाईँको चाहिँ अब बढ्ने योजना यानि कि घट्न नमान्नु भनेको बजार अभियसली बढ्नु नि हो। सो त्यो कारणले गर्दाखेरि भोल्युम पनि आएको छैन। पहिले चाहिँ तपाईँको एक घन्टामै तपाईँको चाहिँ यो 3 अर्ब भोल्युम आउने ठाउँमा आज के बिजोग देखियो त्यो हेर्न सक्नुहुन्छ। 2 अर्ब तपाईँको 45 करोडको त तपाईँको चाहिँ आजको टर्नओभरै देख्न सक्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले अझ पनि राम्रो मुभमेन्ट होला कि केही होला कि कसो गर्ने के गर्ने भन्ने कन्फ्युजमा हुनुहुन्छ भने टेन्सन नलिनुहोस्। सो बजारमा के हुनसक्छ त भन्ने कुरामा हामी जानौँ है त। सो आजको कुरा गर्दै हुनुहुन्छ भने एउटा बियरिस क्यान्डल बनेको छ। प्रि ओपनमा राम्रै हुन खोजे तापनि जस्तो गरे तापनि बजारले खासै राम्रो मोमेन्टमै लिन सकिरहेको थिएन र अस्तिको हिजोको क्यान्डल प्रिभियस क्यान्डललाई हेर्नुहुन्छ भने पनि तपाईँको चाहिँ जित्न सकेन। 2750 60 क्रस गर्छ भने चाहिँ किनौला, होइन भने चाहिँ चुप लगाएर बसौँला भन्दा पनि फरक नपर्ला। र भोल्युम चाहिँ घटेको घटेको छ, यानि कि इन्ट्रेस्टेडै छैनन्, यानि कि हरियो बनेर मात्रै के भयो त, अस्ति तपाईँको एउटा क्यान्डल हरियो बन्यो भन्दैमा किनिहाल्नुपर्ने अवस्था चाहिँ थिएन। सो मैले पनि हजुरहरूलाई अझै पनि भनिरहेको छु, अहिले पनि राम्रो मुभमेन्ट चाहिँ छैन, तर हजुरको चाहिँ अब एउटा स्विङ चाहिँ आउँछ कि भन्ने देखिन्छ। सो बजारमा चाहिँ हेर्न सक्नुहुन्छ प्रष्ट क्लियरली छ तपाईँको चाहिँ 2700 लगभग बिलो यदि 2700बाट तल आउँछ भने कि त किनौला, होइन भने हजुरको 2760 अथवा 2800 क्रस गरेछ भने एन्ट्री गर्न सक्नुहुन्छ। सो अहिले बजारमा न्युट्रल छ, अहिले बजारमा के गर्नुपर्छ जस्तो देखिँदैन, साइडवेज बजार देखिन्छ, तर सरेक कम्पनीलाई फोकस गर्ने हो भने एकदमै तल झरिरहेको छ। सो नेप्सेको हेर्नुहुन्छ भने तपाईँको अझै पनि तपाईँको चाहिँ यहाँ ग्रिन बनेको छैन। हाइकेन्सीमा हजुरको ग्रिनको अपेक्षा गरिरहेको छ मैले पनि। सो हाइकेन्सीमा चाहिँ हजुरको हिजो अस्ति ग्रिन मुभमेन्ट गए तापनि सक्सेस रेसियो एकदमै कम थियो, त्यो कारणले गर्दाखेरि पनि भोल्युम अलिकति कमजोर भइरहेको देख्न सक्नुहुन्छ मार्केटको हिसाबमा हेर्ने भने पनि है। त्यो कारणले गर्दा हप्ताको कुरा गर्दै हुनुहुन्छ भने पनि एउटा साइडवेजको बजार हो। साइडवेजको बजारमा गाह्रो हुन्छ, बजारले जति सक्दो माथितिर लिएर जानुपर्ने गएको पनि छैन। म्याकडीको हिसाबले हेर्नुहुन्छ भने यहाँ एकदमै न्युट्रल छ, यानि कि बजारमा पर्ख हेर बसेको अवस्थामा छ। सो त्यो कारणले गर्दाखेरि अहिलेको रेसियोमा हट्केको रूपमा हेर्नुहुन्छ भने अहिले तत्कालीन चाहिँ आइएचएल र बुङ्गल भन्ने कम्पनी चाहिँ एकदमै राम्रो मोमेन्टममा देखिरहेको छ। स्पेसली बुङ्गललाई हेर्न सक्नुहुन्छ, मलाई चाहिँ बुङ्गल साह्रै नै मनपर्छ। यो बुङ्गल कम्पनीले चाहिँ यदि भोलिको दिनमा तपाईँको डिक्रिज गर्छ र एउटा राम्रो सेटअप गर्छ भने एउटा बुङ्गल कम्पनीमा सेटअप गर्न सक्नुहुन्छ इफ ब्रोकरलाई हेरेर। सो 41 ब्रोकर र 42को कम्पिटिसन छ, यो हेरेर मात्रै हुँदैन, हरेक कुराहरूलाई चाहिँ विचार गर्न सकिन्छ। सो 41 नम्बर ब्रोकरले एउटा राम्रो मोमेन्टम लिन खोजिरहेको देखिन्छ प्रश्न यो कम्पनीको एमाउन्टको फेजबाट पनि। सो बङ्गल कम्पनी चाहिँ एउटा अब्जर्भेसनमा राख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सो 600बाट बिलो आएछ भने अथवा 600को लेभलमा आएछ भने पनि मजाले हेर्न सकिन्छ। त्योभन्दा माथि जान्छ भने 700को एउटा टार्गेट सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। सो आइएचएल कम्पनी अर्को छ। आइएचएललाई भर्सक धेरैले सोधिराख्नु भएको प्रश्न पनि हो। आइएचएलमा चाहिँ खासै राम्रो मोमेन्टम चाहिँ देखिँदैन पनि, म आफै पनि अलिकति गाह्रो चाहिँ छ होइन ब्रोकरको कुरा गर्दाखेरि। त्यहाँदेखि 58को राम्रो मोमेन्टम राम्रो अझै पनि के गर्न सक्छ कि भन्ने कुरा हो। सो यसलाई 400को आसपासबाट राम्रो इन्क्रिज गराएको छ, ठुलाहरूले राम्रो बिट गएको छ। आइएचएललाई पनि अब्जर्भेसन गर्न सक्नुहुन्छ, तर आइएचएल भन्दा चाहिँ बङ्गल धेरै राम्रो बेटर देखिन्छ। आइएचएल चाहिँ रिक्सी छ, धेरै रिक्सी छ, त्यो कारणले गर्दाखेरि फियरै बस्नुपर्ने अवस्था हजुरहरूले पनि देख्न सक्नुहुन्छ। र बजारको होलबलमा चाहिँ कुरा गर्दै हुनुहुन्छ भने मैले चाहिँ के स्ट्राटेजी गराउँछु भन्दाखेरि सो भोलिको दिनमा अथवा बजारले 2750 60 क्रस नगरेन्जेलसम्म चाहिँ एन्ट्री गर्दिनँ भन्ने नै मैले चाहिँ बसिरहेको छ। सो बजार 2780 अथवा 2750 60 भन्दा माथि जान्छ भने हजुरले हामीले एन्ट्री सेटअप गरिन्छ, होइन भने अझै तल अथवा सपोर्टको लेभलमा आएछ भने विचार गर्नु होला। अहिलेको मार्केटको कुरा गर्दै हुनुहुन्छ भने न्युट्रल छ, बजारमा के गर्नु अवर्ने अवस्था पनि छैन, तर थोरै थोरै धेरै कम्पनीहरू चाहिँ तपाईँको चाहिँ सस्तोमा झरिरहेको छन् है। सस्तोमा झरेको कम्पनी थोर थोरै थोर थोरै बिट गर्दै जानु होला, त्यही नै भन्न चाहन्छु। सो नातिनुहोस्, नडराउनुहोस्। हजुरहरूलाई के गर्ने कसो गर्ने कन्फ्युज हुनुहुन्छ भने कुन सेयर उठाउने के गर्ने कसो गर्नु भोलिको दिनमा के होला कसो होला भन्ने हुनुहुन्छ भने 9704069636 यो मेरो वाट्सएप नम्बर हो। हजुरहरू पनि हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। सो ढिला नगर्नुहोस्, हजुरहरू आउन सक्नुहुन्छ र तपाईँहरूले लेखेका कमेन्टहरूको रिप्लाई दिने पनि छु। सो हजुरहरूले आजको जुन छ तपाईँको चाहिँ सो आजको यस भिडियोमा कमेन्ट गर्नु होला, भोलि म रिप्लाई दिने छु। सो अझ बजारको कुरा गर्दै हुनुहुन्छ भने बजारले एउटा रिभर्सल पोइन्ट हान्न छ, यो हप्ता हजुरको एउटा बाइङ गर्ने एउटा माहौल बनाउँदैछ। सो यो हप्ता चाहिँ कतै नजानु होला, एउटा सेटअप गर्नु होला। ट्रेडर्स भनेको 90% अब्जर्भेसन गर्नैपर्छ हामीले। सो आजको दिन शुभ त खासै भएन र भोलिको दिनमा let's see शुभ हुनेछ। हस्त धन्यवाद।